काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग इटालीको बोल्जानो प्रदेशका प्रतिनिधि डाक्टर अन प्रियरले शिष्टाचार भेट गर्नुभएको छ। बिहिबार महानगरको कार्यालयमा भएको भेटमा निर्माणाधीन अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनका बारे छलफल भएको थियो। भेटका क्रममा महानगरका प्रमुख शाक्यले सम्झौता अनुसार भवन निर्माण कार्यलाई अघि बढाइने र थप सहयोग आवश्यक भए त्यसका लागि पनि सम्झौता गरिने बताउनुभयो।
यहाँले भने जस्तै केही थप भवन निर्माण सँगसँगै फायर फाइटर्स पनि चाहिने, अन्य इक्विपमेन्ट्सहरू चाहिने र विभिन्न ट्रेनिङ प्रोग्रामहरू चलाउनु पर्ने स्थिति रहन्छ। त्यसको लागि पनि हामी आवश्यकता अनुसार सहकार्य गर्नेछौँ।
बोल्जानो प्रदेशका प्रतिनिधि डाक्टर प्रेयरले आवश्यकता अनुसार थप सहयोग गर्नका लागि आफूहरू सकारात्मक रहेको बताउनुभयो।
Parts to repair, but they are in use, and probably the firefighters in the new station need equipment too. And I will try to understand if they need this, and if they need this, I will try in my province to that they, if it's possible that they.
छलफलमा महानगरका अधिकारीहरूले भवन निर्माणको वर्तमान अवस्थाका बारे अवगत गराउनु भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध रामेटी सुबीमा अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनको निर्माण हुँदैछ। 3.5 रोपनी क्षेत्रफल बराबरमा निर्माण गर्न लागि भवनको लागत रकम कर सहित 8,61,16,993 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। भवन निर्माणका लागि इटालीको बोल्जानो प्रदेशबाट आर्थिक सहयोगका साथमा महानगरको पनि लगानी रहेको छ।